ओहो भाइ त खतरा रहेछ त्यहाँ, आमा के हो यार। ओहो मङ्की कति चलेको यो हेर्नु त, यसलाई एक राउन्ड नघुमाइ नहुने रे यो मङ्कीलाई। यहाँ गाडी तताउँदैछ, गाडी तातिँदैछ। अब यो बोनस पनि खान नसक्ने भयो होइन। आजदेखि अर्को अरू पनि हान्नु पर्ला, किनकि सक्दै सक्दैन त, एउटालाई मात्र जोर गरेर भएन नि त। अब नसक्ने कुरामा होइन, सक्ने जस्तो भए पो आफूलाई पनि मिहिनेत गर्नु मन लाग्छ, सक्दै नसक्ने दिन्छ च्यालेन्ज पनि होइन त। अनि त्यही भएर अब हामी कामतिर लाग्छौँ। ल साथीहरू फर्स्ट टिप आयो है। अब यिनीहरूलाई एक राउन्ड घुमाएर अनि त्यहाँ मान्छे लिन जाँदैछु सिकालीबाट रे। आज चाहिँ उल्टो आएछ, आज सधैँ उता माथितिर आउँछ, आज तलतिरबाट आएछ। ठिकै छ, अब हामी उहाँलाई लिन जाउँ खोलातिर। कता कता बन्द गर्ने, कति कराउँछ है बच्चाहरूले, कति दुःख दिन्छ हेर्नु त। यस्तो नगर्ने, खोला नि त खोला। ल ल साथीहरू, यो कतिको टिप के केही थाहा छैन है। अब हामीले आज इनड्राइभ हानेनौँ, याङ्गो हान्दैछौँ। अब इनड्राइभमा पनि बोनस खान सकिन्न होइन, बिना सित्तीमा किन दुःख गरिरहनु, त्यो पुग्दै नपुग्ने पैसा पनि बरु यसमा पनि पुग्छ पुग्दैन थाहा छैन है। फेरि 14 किलोमिटर छ। अब कमिसन लिँदैन कि अरे, कमिसन नलिँदाखेरि 700 चान्चुन आयो भने हुन्छ, 700 800 आउनुपर्ने हो कि है, कति आउनुपर्ने हो अहिले हिसाब गर्नलाई जस्ट 750भन्दा माथि नै हुनुपर्छ है। कमिसन चाहिँ लिन्छ कि 5% जति, त्यता जाने ल हिँडेर अहिले आउने ल। हस् ल, अब हाम्रो यहाँ आइपुग्यो है। अगाडि बस काले, मान्छे आएर रेडी भएर बस्नुपर्ने। हेर्नु न यहाँ तलदेखि आउँदैछ अरे, आउनु त एउटा मान्छे दौडेर आइरहेछ, उहीँ हो कि सायद है। यत्रो छ हेर्नु त यहाँ खेती, आमामा कम गरेको छ। यहाँको मान्छे आउँदैछ अरे, कति आनन्द शान्त के कु कु गरिरहेछ है यहाँ चराहरू कराउने। ए मङ्की यता छु म, कति दुःख दिन्छ हौ यसले पनि, वाक्कै लाग्छ नि कहिले। ल रोएर हेर त्यहाँ कति फुल फुलेको राम्रो, आहा कति राम्रो ठाउँ, वा। ल यो रोयो है, यो यहाँ हेर्नु त, यो यत्रो ठुलो मान्छे, को मान्छे आउँदैछ भनेको खै हिँडेकै देख्दिनँ त कोही पनि। म त 2 मिनट है भन्छ, त्यहाँबाट 2 मिनट होइन 5 मिनट होइन बढी लाग्छ ल हिँडेर आउँदा। ल यत्रो फुच्चेहरूले घोडा लिएर आउँदैछ है, आमै ल यत्रो यत्रो बच्चाहरूले, हामी यत्रो बुढो भइसक्यो अहिलेसम्म साइकल चलाउन आउँदैन है। आमा घोडा चलाइदिने, ओहो तालिम प्राप्त जस्तो छ यार बाबुहरूले। हिरो आउँदैछ ल। ओहो भाइ त खतरा रहेछ त्यहाँ, आमा के हो यार। ओहो कुदाइदिइरहेछ। ल साथीहरू निस्किनु त 7 बजीतिर निस्केको होइन, 7:30 होला, 7:30मा निस्किँदा गाडी साडी सफा गर्दा मान्छे अलि ढिलो आउँदाखेरि 8 बज्यो है। कमाइ ठिकै भइरहेछ। बिहान आज 600 थियो होइन, त्यो पनि कमै थियो, 620 रहेछ याङ्गोमा नहेरिकन गएको, अलिकति 20-30 रुपियाँ कम थियो है। कमिसन पनि काट्दो रहेछ 620मा, खै कति काट्यो, थोरै काटेको छ, 5-10 रुपियाँ कति काटेको छ, धेरै काटेको छैन। अनि त्यसपछि आएर हाम्रो इनड्राइभ गरेँ, इनड्राइभमा पनि छिटै बुझेको थिएन। अहिले एक टिप चाहिँ अलि राम्रो भयो, 1 किलोमिटरको 200 रुपियाँ जति आयो होइन, त्यसले नै अलिअलि म्यानेज गऱ्यो भनौँ न। खाना खाने समस्या होइन नि यहाँ, खाना खान अब घरतिरकै टिप हो भन्नु चाहिँ होइन, घरमै गएर खाए पनि हुन्थ्यो। तर अब फेरि बाबुले चाहिँ यस्तो दिमाग खराब गर्छ, गइसकेपछि निस्किनै दिँदैन है। त्यही भएर अब हामी खै कता जाने जाने यतातिर चाहिँ मैले थाहै छैन, यो नखु भैँसीपाटीतिर आइपुगेँ। अब यहाँबाट बल्खुै जान्छु होला सायद है, बल्खुमा चाहिँ छ, फेरि रोक्न दिने हो कि होइन, पार्किङ सार्किङ के छ है त्यतातिर। अस्ति त दिन्थ्यो, हिजो मैले यसो हेरेको त्यहाँ एउटा गाडीलाई लक लगाइरहेको देखाएको थिएँ है। त्यही भएर यो लक लाउँदा पनि एकदम होसियार हुनुपर्छ है, लक लाउने ठाउँमा पनि जहाँ पायो त्यहीँ रोक्नु भएन। खाना खाने ठाउँ पनि पाटनमा गए नि हुन्थ्यो हुनु त, पाटनमा चाहिँ फेरि त्यही हो, त्यो उसको समस्या छ कि पार्किङको, कहिले भेट्छ कहिले भेट्दैन कि त्यहाँ चाहिँ। ल साथीहरू यतातिर कहाँतिर छ हौ खाना खाने ठाउँ? मलाई चाहिँ फेरि खाना नखायो भने चित्तै बुझ्दैन, यो चिउरा सिउरा यो भनौँ न, बिहान खाना खायो भने चाहिँ म खाइदिन्थेँ, आज चाहिँ बिहान खाना खाएन कि, अरू बेलामा चाहिँ खाना खान्थ्यो। कमाइ चाहिँ हाम्रो कति भयो, 600, 350, 950, 9, 10, 11, 12, 12, 13, 1450 भएछ हुनु चाहिँ। तर 1450मा कति कति कमिसन काटेर चाहिँ हेर्नुपर्छ है। राम्रो भएछ है, 2 घन्टामा जामसाम भएन है आज। फेरि आज यो के भन्छ सन्डे मैले चाहिँ सोचिरहेको थिएँ अब अफिस टाइम लाग्यो जाम हुन्छ भनेर विचार गरिरहेको थिएँ। आज सन्डे भनेर बिर्सेछु क्या। अनि सन्डे चाहिँ खासै जाम हुँदैन है। त्यसपछि चाहिँ कमाइ चाहिँ राम्रै भयो है। 1450 भनेको 2 घन्टामा राम्रै हो नि है। ल साथीहरू यसो कमेन्ट समेन्ट गरिदिनु ल। यहाँ यसो नयाँ ठाउँहरू पनि हेर्नु पऱ्यो क्या, कहाँ होइन टाढा टाढा 3-4 किलोमिटर टाढा टाढा गएर खाना खान जाने सधैँ। यसो नेपालबाटै हेर्ने दाजुभाइले कमेन्ट गरिदिनु न, यता यो भैँसीपाती एकान्त कुना कता राम्रो होला हेर्नु त। अनि यस्तो मान्छेहरूलाई चाहिँ मैले गाली पनि गरिदिन्छु है, यो रातो बत्ती बल्दा बल्दै बाटो काट्यो भने। हेर्नु न यत्रो टाइम छ, 25 सेकेन्ड देखाएर छ, त्यो पनि बाटो काट्दै हिँड्छ नि। मान्छेहरू पनि मूर्ख छ क्या हाम्रो देशको नागरिक भनौँ न, मान्छेभन्दा नागरिकहरू सचेत छैन। ल साथीहरू ठिकठाक छ है, राम्रो छ। भोक लागिरहेछ, अब खाना खानलाई चाहिँ उहाँ पुग्नुपर्ने छ। बोल्न पनि नसक्ने अवस्था हुनु होला है। खासै आज केही पनि खाएन कि, त्यही चियापप खाएँ है। हिजो जस्तो माम खानु मन लागेन, हिजो चाहिँ ड्याङ्की ड्याङ माम खाएको थियो। मुड हुँदो रहेछ है यो नेपालमा चाहिँ। विदेशमा हुँदाखेरि चाहिँ खाँदै खाँदैन थिएँ, नेपालमा चाहिँ कहिले खान मन लाग्छ कहिले खान मन लाग्दैन, के हुन्छ हुन्छ अब त्यो ठेगानै हुँदैन क्या। कहिले ज्यारक जुर्क उठ्यो खाना साट्ट दाल भात बसायो अन्डासँग गम गम खायो निस्क्यो। कहिले चाहिँ हेर्नै मन नलाग्ने कि बिहान उठ्ने बित्तिकै, त्यस्तो नि हुन्छ है। ल साथीहरू अब आइपुग्न आँट्यो, अहिले फेरि के हुँदैछ हेर्दै गरौँ। अनि मैले आजभोलि सर्ट भिडियोहरू पनि हालेको छु है, मिनी भ्लगहरू हेर्नुमा लाग्छ भने चाहिँ युट्युबमा पनि राखेको छ, जेन तामाङ छ है, त्यसमा चाहिँ JTNTAMANG, बाबुको लागि खोलिदिएको खास च्यानल चाहिँ, त्यही पनि आफूले हालिरहेको छ। जेन तामाङमा हेर्नु होला है युट्युबमा। अनि फेसबुकहरूमा पनि हेर्दा हुन्छ, टिकटकमा पनि हेर्दा हुन्छ। टिकटकमा चाहिँ SUZITTAMANG छ, त्यसमा चाहिँ फलो गर्न नबिर्सिदिनु है। अब 10,000 पुग्नु पुग्न आँटिरहेछ, अनि त्यसपछि चाहिँ आनन्दै हुन्छ है। त्यसपछि घर चाँडो जाम भन्ने हुँदैन। त्यसपछि चाहिँ जस 1.5 घन्टा 2 घन्टा 3 घन्टासम्म चाहिँ म चाहिँ उ गर्छु क्या, लाइभ चाहिँ बस्दिनँ आजभोलि। जस अर्काको लाइभमा गएर फलोवर्स बढाइरहेको छ है। तपाईँहरूले पनि सहयोग गर्ने भावना मन छ भने आउनु होला, फलो गरिदिनु है। सुजित तामाङ छ, 7,000 चान्चुन भएछ, 400-500 कति भएछ, त्यसमा चाहिँ फलो गरेर सहयोग गर्न सक्नुहुनेछ है त। ल ब्रदरहरूले चाहिँ मैले अस्ति यो के अरे फेक फोन गरे जस्तो लागेको छ होइन। मेरो एउटा ब्रदरहरू हुनुहुन्छ कि नेपालमै बसेर व्यवसाय गर्नेहरू, उहाँहरूले चाहिँ मलाई कहिलेकाहीँ फोन गरेर यस्तो यस्तो भइरहेछ भनेर पनि फोन गर्नुहुन्छ है। आज पनि ट्याक्सीको गुड न्युज छ भनेर फोन गर्नुभएको थियो भर्खरै ब्रदरले। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब यो जति पनि नम्बर प्लेटहरू छ नि, यो नम्बर प्लेट चाहिँ जसको हो त्यसैले चाहिँ गाडी किन्नुपर्ने त्यस्तो नियम बनाइदिएको छ अरे है। मैले चाहिँ न्युज हेरेको छैन है, म एकदम बिजी छु अहिले, यहाँ एकदम काम गर्दैछु है, चकचकाचक गर्नु पऱ्यो नि। 1 बज्यो है, 3000 जति कमाइयो, अब अझै कमाउनु बाँकी छ। अनि त्यसपछि यो अमेरिकाको पनि यो जुन यो छ नि लडाइँहरू, त्यसमा पनि यो युरेनियमहरू संशोधन गर्नेहरू होइन इरानको, त्यो के के भएर के राम्रो भएछ अरे भन्दै थियो। नआत्तिनु अब सर, यो ट्याक्सीलाई चाहिँ धेरै राम्रो भएछ भनेर चाहिँ मलाई भर्खरै फोन गर्नुभएको थियो है ब्रदरले। ल हाम्रो काम पनि आयो है, जस ट्याक्सी व्यवसायलाई चाहिँ जस खुसीको खबर छ अरे भनेर फोन गर्नुभयो है। ठिकै छ, हेरौँ भोलिको दिनमा के हुन्छ। अनि पेट्रोलको भाउहरू घट्यो भने अझै राम्रो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो होइन। के हुन्छ हेरौँ न है त। ल साथीहरू काम आयो, अहिले फेरि केही न्युजहरू छ भने म तपाईँलाई भनौँला है। यो यहीँभित्र हो कि कहाँ गल्लीभित्र हो है, यहाँ सानो एउटा रुख छ त्यहाँबाट जस्तो लाग्यो। ल है त, अब कामतिर पनि लाग्छौँ। ल साथीहरू म त यहाँ पार्किङमै छु है, उहाँहरूलाई फोन गरेको यहीँ हुनुहुन्छ अरे। जस एकदम न्युज राम्रो छ भनेको छ है। अब जति पनि व्यवसाय गर्नेहरूलाई, तर त्यसमा पनि चलखेल हुन्छ होला, किनकि अब सबैसँग नम्बर प्लेट हुनेसँग पैसा हुन्छ भन्ने छैन नि त होइन। कति लाग्छ भन्दाखेरि गाडीको मूल्य 14 लाख जति हाल्नुपर्ने हुन्छ क्या नम्बर प्लेट हुनेलाई है। अनि 14 लाख हालेर चाहिँ किस्तामा लिनुपर्ने हुन्छ। अब 14 लाख हुन्छ भन्ने छैन नि त। अनि त्यस्तो मान्छेले चाहिँ मेरो विचारमा के आयो भने भोलि गएर ल नम्बर प्लेटको यति दिनु म गाडी किन्छु, अनि तपाईँलाई गाडी चाहिँ बेच्नु मिल्छ होला नि त, नम्बर प्लेट बेच्नु नमिले पनि होइन। अनि उहाँलाई चाहिँ भनौँ न गाडी चाहिँ किन्छ, उहाँको पैसाले किन्यो, अरू व्यक्तिको पैसाले किन्यो, अनि पछि पास गर्ने बेलामा चाहिँ अरूलाई पास गरिदिन्छ जस्तो फिल भयो है मलाई चाहिँ। के हुन्छ हेरौँ भविष्यको कुरा। नम्बर प्लेट बेच्न नमिल्ने गाडी त बेच्नु मिल्छ नि त, प्रपर्टी त होइन। अनि गाडी बेच्दा पनि त त्यो नम्बर प्लेट नकिने तापनि नयाँ गाडी हुन्छ नि त, अर्कोले यति लाख हाल्छु म गाडी किन्दाखेरि अनि नम्बर प्लेटको यति दिन्छु भनेर चाहिँ गर्छ कि भन्ने लाग्यो है भविष्यमा। के हुन्छ हेरौँ। ल उहाँ आउँदै हुनुहुन्छ है, अब उहाँलाई यसो लिएर जानु पऱ्यो।
यहीँ शङ्खरापुर हस्पिटलमा छ भन्दै थियो, यहाँ घुमाउनु मात्र आँटेको थिएँ, यहीँ बाहिर बस्नु भने है। के कस्तो लाग्छ साथीहरू यसो गर्नु है कमेन्ट। त्यो नम्बर प्लेट बेच्ने नपाए तापनि उसले चाहिँ किन्नु चाहिँ पाउने रे कि, आफूले जोसँग छ त्यसरी त सोरुममा गएर किन्नु पाउने रे। तर त्यो मान्छेले नम्बर प्लेट नबेचे पनि गाडी बेच्नु पनि त एउटै कुरा हो नि त होइन। यति लाग्छ ल ठिक छ नम्बर प्लेट मिलाऊ भनेर त्यसरी पनि गर्नु सक्ला है। मैले चाहिँ गेस मात्र गरेँ अहिलेलाई होइन, अहिलेलाई त बन्द छ, अब कहिले खुल्छ त्यसपछि चाहिँ भनेको है। हेरौँ, बन्द पनि गर्नुहुन्न किनकि यत्रो नम्बर प्लेट छ नि त, अनि उहाँहरूले त गरेर खानु पऱ्यो नि त होइन। बन्द दर्तै बन्द गरिदियो भने त गाह्रो हुन्छ नि त। त्यही भएर उहाँहरूले लगानी गरेको छ, कतिजनालाई गाह्रो हुन्छ। अनि कति व्यक्तिहरूले चाहिँ प्राइभेटमा गर्न दिनु पाए हुन्थ्यो भन्ने कुराहरू गरेको छ। अब प्राइभेटमा चाहिँ अलिकति हुँदैन होला, किनकि प्राइभेटमा दियो भने अहिले जस्तो पठाउमा बाइकले गरेछ नि, ए जाम साम होइन, जामलाई त्यहीँ रोकिदिने, जे मलाई लाग्छ त्यही गरिदिने, त्यस्तै लापरवाही हुन्छ होला जस्तो लाग्छ है मलाई। त्यही भएर अब नेपालमा चाहिँ अलिकति अनुशासनहरू छैन, त्यही भएर अनुशासन नभएको हुनाले चाहिँ त्यो चाहिँ अलिकति कार्यान्वयन गर्न गाह्रो गाह्रो होला जस्तो लाग्छ है। यहाँ चाहिँ नागरिक पनि अलिक सभ्य छैन नि त, थाहा होला नि तपाईँहरूलाई होइन। रोक्नु नमिल्ने ठाउँमा गएर रोकिदिने, अनि त्यसपछि घुमाउनु नमिल्ने ठाउँमा गएर घुमाइदिने, यस्तै यस्तै समस्याहरू छ नि त होइन। त्यही भएर अलिकति प्राइभेटलाई दियो भने झन् डामाडोल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। अब हुन चाहिँ फेरि एउटा अर्को किसिमको चाहिँ गाह्रो पनि छ, किन भन्दाखेरि अब हेर्नु न गाडीको मूल्य 38 40 होइन, यत्रो यत्रो छ, 48 सेकेन्ड ह्यान्डकै कि सेकेन्ड ह्यान्डको सस्तोमा 38 लाख होला है 16 गाडीहरू, अझ 15 गाडीहरू पनि सस्तो होला, तर पनि 38 लाख भनेको सानो रकम होइन नि त, गाह्रै हुन्छ है। त्यही भएर अब के भन्नु खै, अब एक हिसाबले त प्राइभेटलाई दिएको पनि ठिकै हो है। हामी जस्तो अब पैसा नहुने मान्छे भनौँ न, पैसा नहुनेलाई त गाह्रै हो नि यार, 40 लाख 50 लाख भनेको सानो हो र होइन। जमानामा घर आउँथ्यो यार, एउटा 4 आनामा बनेको घर ट्याक्क आउँथ्यो। अहिले आफूलाई अचम्म लाग्छ 40-50 लाख ट्याक्सीको मूल्य सुन्दा तर्सिन्छ नि यार। हिजोसम्म 20 लाख थियो, 22 लाख थियो, अझ यो हाम्रो 2016 मोडेलको त नयाँमा कम्पनीमा लिँदाखेरि 14 लाख थियो जस्तो लाग्छ है मलाई, 14 कि 16 कति थियो बिर्सेँ मैले। 2015 भनेपछि 16मा आएको हो क्यारे यिनीहरू, 16मा भुइँचालो आएपछि आएको थियो कि, मलाई पनि याद छ। नम्बर प्लेटहरू हामी लिनु गएको थियौँ कि, यो भूकम्प पीडितलाई पनि दिएको थियो, अनि त्यो व्यापारीलाई पनि दिएको थियो कि नम्बर प्लेट। त्यतिखेर हामीलाई चाहिँ परेन है, अरू अरूलाई परेको थियो, अनि हामीले चाहिँ वास्ता गरेन त्यतिखेर। त्यही भएर अब के भन्नु खै, सबैलाई गाह्रै छ। अब प्राइभेटमा दिए पनि डामाडोल हुन्छ, नदिए पनि किन्न सक्दैन, के हो के हो। ल साथीहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु है। मान्छे आउनु भयो जस्तो छ। ल साथीहरू अजिब गरिब भनौँ न, कस्तो कस्तो ठाउँमा आइपुगेँ है। यहाँबाट माथि गयो भने थली, यहाँबाट तल गयो भने गोकर्णेश्वर आइपुग्यो कि है। मलाई पनि कता जाउँ कता जाउँ भयो। अब हुनु त थली गएको राम्रो होला, तर ऊ त्यहाँनिर पहिरो गएर रहेछ होइन। पहिरोको पनि फरक त पर्दैन, हाले पनि केही फरक पर्दैन, गाडी सबै हालिरहेको छ। बाटोहरू यस्तो छ कि काठमाडौँको है, कमाइ समय अब ठिक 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 मात्र भइरहेछ। यहाँ फेरि नेटवर्क प्रब्लम रहेछ हेर्नु न, यहाँ टावर नआएर दिमाग खराब भने। अघि कस्तो राम्रो बहिनीहरू भेट भयो है, चट्ट चटपट चटपट खानु भन्दै थियो, खाइने चटपट त मलाई मन पर्दैन होइन। जुस एउटा चाहिँ खाइदिएँ मैले चाहिँ। जुस चाहिँ फेरि कहिले किनेर खाँदिनँ त्यो फ्रुटीहरू के, त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने सुगरहरू धेरै हुन्छ जस्तो लाग्छ, म हतपत खाँदिनँ त्यस्तो चाहिँ। किनेर दियो भने चाहिँ खाइदिन्छु है, म भ्लग पनि बनाउनलाई हुन्छ भनेर खाइदिएँ मैले एउटा। अब बहिनीहरूको यसो बनाएर राख्छु भनेको बहिनीहरू आत्तिनु मान्नु भएन है, ठिकै छ। अब के गर्नु त। अब यहाँबाट हामी गोकर्णेश्वर निस्किन्छौँ, अनि कहाँ जान्छौँ भन्नु, अब उतैतिर गएर बस्छौँ है। यो मन्दिर छ त्यहाँ गोकर्णेश्वर मन्दिर। हुन त यताबाट म थली गएकै जित्थ्यो होला, तर बाटो देखेर मलाई फर्किनु मन लागेन है साथीहरू। यहाँबाट चाहिँ हाम्रो सुन्दरी जल पनि जान्छ, अलिअलि बाटो चाहिँ बिग्रिएको छ क्यारे, कहाँसम्म हो बाटो बिग्रिएको छ। यहाँ माथि गयो भए म थली पुग्थ्यो, थली जानु र थली गएर उता ढोका, उता ढोकाबाट त्यतैतिर गएर बस्नुपर्ने हुन्थ्यो है त्यहाँ गएको भए, किनकि यतातिर टिपै लाग्दैन होला सायद है। ल साथीहरू, यहाँ नेटवर्क नचलेर अझ पनि यो इन्ड गर्नु पनि इन्डै भएको छैन है, यस्तै छ समस्या नेटवर्कको। अब एनटिसी नलिउँ जस्तो पनि लाग्छ, एनसेल लिउँ जस्तो लाग्छ, एनसेलले पनि चल्दैन, एनटिसीले पनि चल्दैन है। अनि अफ सिजन छ सधैँ, अफ सिजन भए पनि कमाइरहेको छ है। अब यो जेठ असार साउनमा कुन महिनामा चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ, अहिलेसम्म चाहिँ गाह्रो छैन है। अनि भाइले हिजो काम गरेर आउँदाखेरि चाहिँ कस्तो आनन्द लाग्ने कि, 1500 पनि टक्क आउँदाखेरि चाहिँ अलिकति भनौँ न आफूलाई है, धेरै नै बस्ने रहेछ क्या। किनकि मैले हिजो 1000को तेल खायो भने त, अनि 1500 दियो भने चाहिँ 4000 कमायो भन्दाखेरि 4500 बच्यो नि त मेरो होइन। त्यस्तो मजा आउने रहेछ है त्यसरी। अब भाइ आउँछ अरे, अहिले त आउँदिनँ दाइ, घर बनाउँदैछु। एउटा स्कुटर पनि अब बेचिदियो क्या भाइले अस्ति बिग्रेर, स्कुटर बिग्रिया बिग्रिया गऱ्यो अनि बेचिदिएर उसले चाहिँ अब एउटा स्कुटर किन्यो भने आउँछु कि मेरो यो घर बनोस् अनि घर बनेपछि आउँछु भनेको छ। हेरौँ है त साथीहरू, जे भए पनि अब ठिकै छ भनौँ न है। आए पनि ठिकै छ, आयो भने राम्रो रहेछ, किनकि पैसा अलिक धेरै बच्ने कि। हिजो हेर्नु न त्यत्रो बच्यो नि त, 4500 बच्ने भनेको जोक छैन नि त होइन। अब मैले उ गरे भए कति बस्थ्यो, 3000 बस्थ्यो, मैले मात्रै गरे भए क्या 1000को तेल खायो नि त। अनि 4500 कहाँ होइन, 1500कै फरक पर्दाखेरि त 45,000 फरक पऱ्यो नि त महिनामा है। यस्तो राम्रो हुँदो रहेछ क्या जे होस् है। साथीहरू आए जस्तो है यहाँ गोकर्णेश्वर माथिबाट चढौँ कि भनेको, ब्रदरहरू चाहिँ यताबाट गयो, म चाहिँ यहाँबाट जाउँ कि भनेको, यहाँबाट यस्तो दाहिने जाने सक्यो अरे यहाँ, त्यताबाट जाने विचार गरेको, उहाँहरू चाहिँ यतै खोला खोला गयो। ल म चाहिँ यता दाहिनेतिर लागेँ है त साथीहरू। ल साथीहरू यहाँ गोकर्णेश्वर आइपुगेको थियो, अलि माथि यो सुन्दरी जल जाने बाटो, ठ्याक्कै घन्टै भयो होला बसेको। अनि टिपै आएन, आउन त आएको, चित्त बुझ्दै आएन है। रेट हान्दा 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 उहाँहरूले एक्सेप्टै गर्नु रहेन क्या। अनि त्यसपछि अब कति यो 8 दुना 16 भनेपछि 900 जति उठ्नुपर्ने ठाउँमा 730मा हिँडेको छु। त्यो 730मा पनि अझ कति माइनस हुन्छ, अब 70 जति हुन्छ होला। 70 भनेपछि अनि 900 हिँड्ने ठाउँमा 600 चान्चुनमा हिँडेपछि 8 9 10 यस्तो घाटा छ यार। अनि यो मलाई याङ्गो छ नि, याङ्गोले पनि 3 घन्टाको लागि ब्लक हान्दैछ कि मलाई। अघि धेरैवटा टिप नगरेको अनि त्यसपछि ब्लक हान्दैछ। अनि यो भनेको त आफ्नो खुट्टामा आफूले बन्चरो हान्नु जस्तो भएन साथीहरू। यो भनेको त चलेको छैन नि त होइन, एप चल्नु त चल्यो होला, त्यही पनि गर्थ्यो नि त होइन, एक दुई टिप भयो भने गर्थ्यो। त्यो पनि अब यसरी ब्लक हानिदिएपछि 3 घन्टालाई ब्लक हानिदिएपछि गर्नु मिलेन नि त होइन। अब म काठमाडौँतिरै भएको भए मैले एक्सेप्ट गर्ने थिएन, यो धेरै बेर भयो क्या यहाँ, यो हाम्रो गोकर्णेश्वरमा बसेको, त्यही भएर जाँदैछु। घाटा चाहिँ लास्टै घाटा छ। अघिको टिपहरूमा अब फाइदा भएको थियो भनेर सम्झिनु पर्ला होइन, किनकि दुईवटा टिप जति मैले गरेँ नि त, एउटा 500 मिटरमा 200 हान्यो, एउटा चाहिँ 1 किलोमिटरमा 200 हान्यो होइन। त्यहाँ भएको पैसालाई यहीँ म्यानेज गर्नु पर्ला है। ल साथीहरू हामी आइपुग्यो बालुवा सालुवा के के हो यो नाम पनि थाहा छैन, बालुवा के लेखाएको छ यहाँ, लोकेसनमा आउनु भन्छ है। आइ त पुगेँ, कता हुनुहुन्छ अब फोन गरेर बोलाउँ। यहाँ मुनतिर जस्तो छ, तलतिर यो बस रोकेको ठाउँबाट। ल नमुना टोल हो क्या बस्ती रे। ल ल साथीहरू लास्ट फाइनल्ली कति कमायो भने 4800 जति कमायो होला है। तर खुसी छैन, किनकि 4800मा चाहिँ हाम्रो 400 चाहिँ उसले नै लग्यो है कमिसन, सेवा शुल्क भनौँ न, सर्भिस पेमेन्ट हाम्रो इनड्राइभले लग्यो है। अब घर जानु पर्ला, 5:30 भयो। अब उ त्यहाँ अगाडि एकछिन बसिन्छ 10-15 मिनट, आयो भने आयो, आएन भने चाहिँ अब घरतिर जाऊँ है। आज जस ठिकै ठिकै भयो, अब त्यस्तो राम्रो चाहिँ भएन। अनि भाइ आइदिएको भए राम्रो हुन्थ्यो, किनकि भाइले 1500 दिन्थ्यो नि त, अनि 4500 5000 कमाउँदा पनि 6500 हुन्थ्यो नि त। 1000को तेलै खाए पनि कति 4000 जति त हुन्थ्यो नि कमाइ, सेभिङ भनौँ न, कमाइ भन्दा नि होइन। अब छैन, ठिकै छ, अब राम्रै छ भन्नु पऱ्यो 5000, किनकि यो अफ सिजन हो नि त, वैशाख जेठ असार, अब यो तिनवटा महिनामा कुन बेला हान्छ भने थाहै छैन। अहिलेसम्म त धेरै राम्रै हो 5000 कमाउनु पनि है। अब तेलले चाहिँ अलिकति रुवायो क्या, धुरुको रुवायो। अब न्युजहरू गुड न्युज आइरहेछ होइन। अब नम्बर प्लेटहरू पनि जो पायो त्यसले किन्न नपाउनु भइहाल्यो, जसको हो त्यसले नै नयाँ गाडी किन्न पायो, तर अरूले किन्न पाएन होइन, चलखेल भएन भनौँ न। तर चलखेल हुन्छ होला, किनकि उसले गाडीमा चलखेल गर्छ नि त, अब नम्बर प्लेटलाई नगरे पनि होइन। त्यही हो, गाडी भन्दा नि अब नम्बर प्लेटले गरेर गाडी झन् महँगो हुने भयो है। के हुन्छ हेरौँ, अब भविष्यको कुरा हो है। अब यो गाडी बेच्छु होला सायद, अहिले फोनै गर्नु मन छैन कि, मान्छे तनावमा होला, एक्सिडेन्ट भएर बसिरहेको भनेछ होइन। अब मान्छेको दिमाग ऊ हुन्छ नि त होइन। अब यत्रो हेर्नु त ट्याक्सी नै एक्सिडेन्ट भयो है, फेरि ट्याक्सी एक्सिडेन्ट भएको अब पुरै ध्वस्तै भएछ अरे। अब ट्याक्सीको मूल्य कति 28 29 30 कति लाखको हो। अब जस महँगै गाडी ठोक्या हो, उहाँको महँगै गाडी ठोक्या छ, मान्छे चिन्तामा होला, तनावमा होला होइन। डिस्टर्ब केही गर्दिनँ, त्यही पनि एकल चाहिँ हान्नु पऱ्यो है, के भयो कसो भयो भनेर। अनि आफूले पनि फेरि किन्ने छ नि त। त्यो दाइ देखेर पनि लास्टै एकदम चित्त दुखाएको छ। अबदेखि सङ्गत चाहिँ छोडिदिन्छु म है, किनकि कुरा गर्नु पर्थ्यो नि त, अलिकति मिलाएर हुँदैन भाइ त्यति नै हो भने पनि म केही त गर्दैन थिएँ होला नि त होइन।
अब उहाँको सामान हो, उहाँले नबेच्नु भन्दा त पाइहाल्यो नि होइन। 27 भन्दा म बेच्दिनँ, मलाई यति चाहिन्छ भन्नु त पाइन्छ नि त। अब हामी पनि किन्ने मान्छे हो, ए बजारमा त यस्तो यस्तो भनेको छ नि त दाइ, अलिक घटाइदिनु भने त हामीले पनि भन्नु पाएँ नि त। चिनजानको दाइ ए यसो घटाउनु पाएन होइन, फोन राखेर कुरै नगर्ने वास्तै नगर्ने त हुँदैन नि त। भोलिको दिनमा पनि दाइहरूलाई त हामी भाइ चाहिएला नि त, काम पर्ला केही कुरामा होइन। मान्छेले एक कुरो मात्रै हेर्नु भएन क्या, पैसाको रिलेसन मात्र होइन। म चाहिँ अलिक घुसघुसे छु कि, मलाई चाहिँ फेरि त्यो त्यस्तो भनौँ न अलिक मनै पर्दैन कि, बरु सिधै भनिदियो भने हुन्छ कि, बेच्दिनँ बरु म यतिमा देऊ भन्यो भने बरु बढी नै हाल्छु म होइन। त्यस्तो त्यो अब कुरै नगर्ने वास्तै नगर्ने गऱ्यो भने चाहिँ मलाई चाहिँ मजा लाग्दैन है। होइन भाइ मिल्दैन भन्यो भने कुरै सिद्धिन्थ्यो बरु जस्तो लाग्छ क्या मलाई चाहिँ। ल साथीहरू अब नबस्ने होस्, घर जान्छु। सुई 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 5:30 भयो, 6 6:30मा घर पुग्छ होला। त्यही पनि एकल फोन हानौँ भाइलाई है, आउँदैन होला आउनु त, त्यही पनि सोधौँ न आउने हो कि होइन भनेर। अब उसकै घर बनाउनुलाई पनि टेन्सन छ नि, घर बनाउँदैछ, अब कति पैसा खर्च भइरह होला, टेन्सन होला उसको पनि है। सबैको आफ्नो व्यथा आफ्नो कथा सबैको छ है। ल साथीहरू अब यो गाडी बेचेर अलिअलि पैसा झिकेर त्यसबाट केही लगानी गरौँ, पसल ससल थापौँ भन्ने मात्र हो, नत्र त खासै मलाई पनि त्यो बेच्नै पर्छ भन्ने त छैन नि होइन। त्यही पनि 3 लाख 4 लाख भयो भने त एउटा सानो पसल खोल्यो भने टक्क होइन, सटर होइन है फेरि, मैले चाहिँ एउटा टहरा बनाएर त्यहाँ जग्गा छ क्या, यसो जग्गा लिजमा लिएर एउटा सानो बिजनेस गरिदिउँ भन्ने प्लान मात्र हो। अब त्यो पनि हुन्छ हुँदैन के हुन्छ थाहै छैन, अब हेरौँ है भोलिको दिनमा। अब बेच्ने चाहिँ बेच्ने मुडमै छु है, बेचेर 4 लाख मात्र आए पनि अलिअलि छ कि मसँग यहाँ पैसा है, एक्स्ट्रा पैसा छ, त्यो पैसा थपेर चट्ट गर्ने भनेको खै के हुन्छ हुन्छ हेरौँ न ल है त साथीहरू। अब यहाँ अब 2-4 दिनपछि फोन गरौँ अथवा अहिले गरौँ, अब फोन गर्नु पनि अप्ठ्यारो लाग्छ है, मान्छे मर्न आँट्यो भनिरहेछ। अब त्यस्तो बेलामा पनि फेरि किचिच गर्ने कुराहरू पनि हुँदैन। मेरै भाग्य मेरै निधार ठुलो छ कि क्या हो जस्तो पनि लाग्यो कि, भाउ बढ्नुलाई हो कि न गाडीको है। यता अमेरिका रुस रसिया मिल्यो भने त फेरि तेलको भाउ साटो घट्यो भने त फेरि मान्छे दौडेर आइहाल्छ नि होइन। पेट्रोल गाडी चाहिँ एकदम मन पराउँछ है साथीहरू मान्छेले, खै किन हो इभी गाडीलाई त्यति मन पराउँदैन है। मलाई चाहिँ थाहा भएन कारण चाहिँ अलिकति यो बाहिर जाँदा समस्या हुने भएर होला सायद। यो जस्तै अब यो काठमाडौँ बाहिर बाहिर जाँदाखेरि चाहिँ ठाउँ ठाउँमा रोकेर 1 घन्टा 1 घन्टा चार्ज गर्नुपर्ने झ्याउ हुन्छ नि त, त्यो कारणले हो कि है। अनि एउटा अर्को समस्या त्यो उकालो सुकालोमा नतानेर चिप्लिने भएर हो कि है, किन होला सायद, यसो कमेन्ट गर्नु त साथीहरू है। ल बाई बाई सबैलाई, भोलि भेटौँ, हस् नमस्ते।